नमस्कार, म जीवस प्रसाद गुप्ता फेरि तपाईहरुको बीचमा अब गणितको आज मिश्रह्रास र वृद्धि लिएर आएको छु र तपाईहरुलाई यो च्यानलमा स्वागत गर्दछु। यसमा पनि दुईटा हिसाब छ, दुई किसिमको हिसाब छ। एउटा छ वृद्धिको बारेमा पहिले बुझ्नु, जनसंख्यासँग सम्बन्धित। सुरुको जनसंख्यालाई PO भन्न सकिन्छ। सुरु O भन्नाले सुरुको ओरिजिन सुरु, र यो सुरुको जनसंख्या भयो भने अन्तिमको जनसंख्यालाई PT भन्न सकिन्छ, PT। अब सुरुको जनसंख्या PO, अन्तिमको जनसंख्या PT, time भनेको T भइगयो। अनि अब योभन्दा पहिले जुन पढेको थियौँ त्यसमा के के पढेको थियो? चक्रिय ब्याजमा के पढेको थियो? मिश्रधन A बराबर के पढेको थियो? P into 1 plus R by 100 को पावर T पढेको थियो। त के के छ यसमा? A छ, A को ठाउँमा यो के हो त? PT, यो भनेको A बराबर हो। त्यस्तै PO भनेको यो P भनेको यो PO हो। त्यस्तै 1 प्लस R, R त छँदैछ, R त भइ नै गइहाल्छ, R T को T नै भइहाल्छ, अरू त छैन यसमा, यति नै हो। भन्न खोजेको के हो त? यो P को ठाउँमा PO भयो, A को ठाउँमा PT भयो। P मात्रै लेख्दा पनि केही फरक पर्दैन, P मात्रै पनि लेख्छन्। र A को ठाउँमा PT भयो, T को ठाउँमा T भइगयो, R को ठाउँमा R भयो। यसको सूत्र के भयो त? A को जब PT बराबर A बराबर जब त्यो हुन्छ भने PT बराबर के भयो त? P into 1 plus R by 100 को पावरमा T, या PO यहाँ राख्न सकिन्छ। PO जनसङ्ख्यामा PO राख्छन् है, यो सुरुको जनसङ्ख्यालाई PO राख्ने गर्छन्, अन्तिमको जनसङ्ख्यालाई PT राख्ने गर्छन्। तर किताबमा P मात्रै पनि दिएको छ, त्यसैले P मात्रै राख्दा पनि हुने रहेछ, तर खास PO है। अब त खास यो सूत्र भयो। यदि वृद्धि निकाल्नु पर्यो, वृद्धि वा ह्रास निकाल्नु पर्यो, कम निकाल्नु पर्यो भने त्यो भनेको ब्याज सर हो। ब्याजको सूत्र के हुन्छ? जस्तो CI बराबर सूत्र के हुन्थ्यो? P into 1 plus R को गुणी 100 यसको पावरमा P minus 1, यो हुन्थ्यो नि। हो, त्यसैले यो वृद्धि भनेको बढेको, त यसमा PO, P को ठाउँमा PO, अरू सबै सेम ठ्याक्कै त्यही लागू गर्ने, CI नराख्ने, यसमा वृद्धि राख्ने, बढेको हो। यही सूत्र हो, अरू त केही खास यसमा अरू छैन, यही सूत्र हो। अब यो सूत्र मात्र हामीले योभन्दा पहिले पनि पढिसकेको हो, त्यसैले फेरि एकचोटि अब पढिसकेपछि पनि एउटा हिसाब गरौँ। उदाहरण 2080 मा कुनै गाउँको जनसङ्ख्या 5000 थियो। यदि दुई वर्षपछि 10% को वृद्धि दरले वृद्धि दर वृद्धि 10% को वृद्धि भएको छ भने दुई वर्षपछि त 80 2 82 हुन्छ। 82 मा कति जनसङ्ख्या पुग्ला? हेरौँ त, योभन्दा नै पहिले पढिसकेको, के पढिसक्यो? 2080 मा जनसङ्ख्या कति थियो? PO, सुरुको जनसङ्ख्या PO बराबर 5000। अर्को के छ? 2 वर्ष, T बराबर 2 वर्ष, R बराबर 10%। अब यस्तो छ भने 82 2 वर्षपछि कति जनसङ्ख्या जम्मा, कति जनसङ्ख्या पुग्ला? T बराबर PT बराबर what? त सूत्र के राख्ने? PT बराबर PO 1 plus R by 100 को पावरमा T। यसको PT को मान छ त छैन, PT निकाल्ने, PO को मान 5000 अनि 1 प्लस R को ठाउँमा 10, यसको मुनि 100, यसको पावरमा T भनेको 2। अब के भयो त? बराबर 5000 अनि 1 प्लस यसले भाग गर्दा 1.1, यसको के अरे 0.1 0.1 0.1 यसको पावरमा 2, के भयो त? 5000 इन्टु 1.1 को 2, 5000 1.1लाई दुईचोटि गुणा गर्दा 1.21 इन्टु राखिदिने, अनि यो गुणा गर्दा 5 1 5, 5 2 10, 1, 5 1 5 1 6, 6050 जना जनसङ्ख्या पुग्यो। तसर्थ 2082 मा 6050 जनसङ्ख्या हुन्छ। भइगयो एन्सर। हेरौँ, योभन्दा पहिले जुन चक्रिय ब्याजमा पढ्यौँ ठ्याक्कै त्यस्तै तरिकाले पढ्यौँ। अब यसमा अब हामीले अलिकति फरक गरिदिन्छौँ। अब यसमा 6050 निस्क्यो, 6050, यो 10%। अब यो चारवटा मध्ये कुनै एउटा हटाइने, कुन हटाइने? पी हटाउने कि यो आर हटाउने कि टी हटाउने, कुनै एउटा प्रश्नमा कुनै एउटा। अब यो के छ? जनसङ्ख्या, अन्तिम जनसङ्ख्या दिन्छ र यसमध्येमा कुनै एउटा निकाल्न भन्छ। मानौ यहीँबाट सुरु गरौँ, यहीँबाट सुरु गरेँ। यो बराबर के भन्यो? सुरुको जनसङ्ख्या कति थियो? सुरुको जनसङ्ख्या कति थियो भनौँ। 2080 मा कुनै गाउँको जनसङ्ख्या कति थियो? कति थियो त्यो प्रश्न भयो। अब यसलाई कसरी गर्नु, के गर्नु त? ठ्याक्कै त्यही पहिलेकै सूत्र PT बराबर PO 1 plus R by 100 को पावरमा T, त्यही ठ्याक्कै सूत्र। अब PT को ठाउँमा कति राख्ने त? 6050 बराबर PO को ठाउँमा छैन, PO नै, 1 प्लस R को ठाउँमा 10 को मुनि 100, यसको पावरमा T, T भनेको 2। अब 6050 बराबर P को ठाउँ PO नै छ, 1 प्लस यसलाई भाग गर्दा 0.1, यसको पावर सेम अघिकै जस्तो भइरहेको छ। 6050 बराबर PO अनि 1.1 को स्क्वायर, 6050 बराबर पिओ अनि 1.21 इन्टु भयो, अनि पिओ बराबर पिओ यसलाई सबैलाई यता लिएर पी इन्टु 1.21 बराबर 6050 अनि पिओ बराबर के भयो त 6050 को मुनि 1.21 भाग गर्ने कति हुन्छ त 6050, 6050 0 6050 डिभाइड 1.21 1.21 कति भयो त 5200 बराबर 5000 हो। अघि थियो नि 5000 निकालेको थियो, ठ्याक्कै मिल्यो 5000। त यही हो तरिका, सेम छ नि, योभन्दा पहिलेकै जस्तो छ। अर्को पनि हेरौँ। अब यसमा यो 5000कै 5000 राखौँ। अर्को यस मध्येमा कुनै एउटा निकालौँ, यही निकालौँ, यसलाई यसको पनि तरिका त्यही हो। के हो त तरिका? पी बराबर P O into 1 plus R by 100 को पावरमा टी। सबैको एउटै सूत्र, एउटै तरिका। हेर्नु त पीटी को मान कति छ? 6050 बराबर 5000 अनि 1 प्लस are को ठाउँमा 10 को मुनि 100 यसको पावरमा टी। 6050 बराबर 5000 अनि 1 प्लस 1 0.1 को पावरमा टी। कति भयो त? 6050 बराबर 5000 अनि 1.1 को पावरमा टी। अब यो यता लिनु 5000 इन्टु 1.1 को पावरमा टी बराबर 5000 के अरे 7 6, यो यता ल्याउँदा 6050 अनि 1.1 को पावरमा टी बराबर 6050 को मुनि 5000। त के भयो भाग गर्दाखेरि 5 1 5 1 5 2 10 5 1 5 1.21 भयो। अब के गर्ने त? के छ? 1.1 1.1 को पावरमा टी बराबर यो कति भयो त? अब 1.1 छ नि, त्यसैले 1.1 को कति पावर हुन्छ त? यो 1.1 लाई दुईचोटि गर्दा यति हुन्छ, त्यसैले टी बराबर 2 वर्ष। यो आधार यो आधार हट्यो र टी बराबर 2 वर्ष। योभन्दा पहिले चक्रिय ब्याजमै यो सिकिसकेको छ। कहीँ सिकेको छैन भने यही तरिकाले टी निकाल्ने हो, यही तरिकाले आर निकाल्ने हो, यही तरिकाले पी निकाल्ने हो, यही तरिकाले ए निकाल्ने हो। यदि कहीँ छुटेको भए, नबुझेको भए यही तरिका हो, सबैको यही तरिका हो। अब अर्को हिसाब हेरौँ। अब म यो त भयो जनसङ्ख्या वृद्धिको हिसाबले। यदि अन्तिम अब 2 वर्षमा कति वृद्धि भयो त्यो पनि केही सोध्न सक्छ भने त्यो 2080मा कुनै गाउँको जनसङ्ख्या 5000 थियो, 5000 थियो। यदि 2 वर्षपछि 10% वृद्धि भएको छ भने 2082मा कति जनसङ्ख्या पुग्ला होइन, कति जनसङ्ख्या वृद्धि होला, त्यो जनसङ्ख्या वृद्धि भएको होला। यहाँ प्रश्न छ कति पुग्ला होइन, कति वृद्धि भयो, कति मात्रै बढ्यो कति, ल यसको पनि CI को सूत्र लगाइने, ब्याजको सूत्र, चक्रिय ब्याजको सूत्र लगाइने। वृद्धि बराबर के लगाउने सूत्र? PO कोष्ठमा 1 प्लस R by 100 को पावरमा T minus 1, यो सूत्र लगाउने हो। दिएको त अघि नै छ, अहिले जस्तो P बराबर PO बराबर 5000 छ, T बराबर 2 वर्ष छ, अघि नै यो सबै कुरा दिएको थियो। R बराबर 10% छ, मैले त्यसैले धेरै नलेखेको। अब यसको हिसाबले मान राख्ने त के हुन्छ त? बराबर PO को ठाउँमा कति राख्ने? 5000, यो 1 प्लस R को ठाउँमा कति राख्ने? 10 को मुनि 100, यसको पावरमा T भनेको 2 माइनस 1, यो भयो। सेम त तरिका हो, अब गर्न सकिन्छ, कुनै अप्ठ्यारो हुँदैन। 1 प्लस 0.1 यसको पावरमा 2 माइनस 1 अनि 5000 1.1 को पावरमा 2 माइनस 1 अनि 5000 इन्टु 1.1 लाई गणना गर्दा 1.21 माइनस 1 अनि के भयो त 5000 इन्टु यो 1.121 मा 1 घटाउँदा 0.21। अब यसलाई घट्यो इन्टु गर्ने त कति भयो त? 5 1 5, 5 2 10, यति। हेरौँ त हुन्छ कि हुँदैन। 5000 इन्टु 0.21 21 10,050 निस्क्यो नि, 10,050। तसर्थ जनसङ्ख्यामा वृद्धि भनेको 1050 एन्सर भयो। यति नै। त वृद्धिको ब्याजको सूत्र लगाइदिने र अरू त अघि नै एउटै सूत्रमा ए बराबर लगाइदिने, यो सकिन्छ। अब मिश्रह्रासको पनि बुझौँ। अब कुनै सामान, मिश्रह्रास भनेको सामानमा लाग्छ खास गरी, कुनै सामानको 2082 मा 2080 नै राखौँ न, 2080 मा कुनै सामानको 2080 मा 8000 मूल्य थियो। दुई वर्षपछि 10% मिश्रह्रासको दरले कति मूल्य पुग्ला? हेरौँ त, सेम अघिकै जस्तो छ, ठ्याक्कै त्यस्तै छ। त के छ यसमा? पी, यसमा योभन्दा पहिले पिओ लेख्थे, तर यसमा भिओ लेख्ने, भ्यालु हो नि त, मूल्य, मूल्य भनेको भ्यालु, त्यसैले यसमा के लेख्ने? भी, भी भ्यालु, भी, भी सुरुकोलाई भिओ, भिओ बराबर कति हुन्छ? 8000। अनि अन्तिमकोलाई के भन्ने? भिटी, पिटी भने जस्तै भिटी बराबर यहाँ निकाल्न भनेको छ, वाट छ। बाँकी के छ? आर बराबर 2 वर्ष अनि टी बराबर के रे? टी बराबर 2 वर्ष, आर बराबर 10%। के छ? आर बराबर 10% टी बराबर 2 वर्ष। अघिकै जस्तो सेम छ। त अब भिटी बराबर निकाल्नु पर्यो भने अघिकै सूत्र लगाइदिने, भिटी बराबर भिओ। अब योभन्दा पहिले प्लस लगाउँथ्यो भने अब यसमा ह्रास भनेको घट्छ मूल्य, त्यसैले माइनस गर्ने, 1 माइनस are by 100 को पावरमा टी। मात्रै के फरक भयो? प्लसको ठाउँमा माइनस भइगयो, त्यति फरक छ, अरू केही फरक छैन। के हुन्छ? यसको ठाउँमा कति छ? छैन। भिटी बराबर यसको ठाउँमा 8000 अनि 1 माइनस आरको ठाउँमा 10 को मुनि 100, यसको पावरमा 2। हेर्नु त सेम गइरहेको छ नि, 1 माइनस यो 0.1 को पावरमा 2, 8000 एकबाट अब घटाउने, यसमा योभन्दा पहिले जोड्थ्यौँ, अब यसमा घटाउने, त कति हुन्छ? हेरौँ त कति हुन्छ? 1 माइनस 0.1 यो हो बराबर 0.9 हुन्छ, 0.9 भयो यसको स्क्वायर। अब 0.9 इन्टु 0.9 इन्टु 0.9 कति भयो त? 0.81 भयो, त बराबर 800 इन्टु 0.81। अब गुणन गरिदिउँ के हुन्छ त? इन्टु 8000, 8000 बराबर कति भयो त? 6480 रुपियाँ। 2 वर्षपछि यति रुपियाँ पुग्ने रहेछ। मिश्रह्रास कति छ? 10% को दरले यति पुग्ने रहेछ। यो हो मिश्रह्रास निकाल्ने तरिका। हेर सेम छ नि, कुनै अप्ठ्यारो कुनै फरक छ त? अलिकति मात्रै के फरक भयो यहाँ, यो ठाउँमा माइनस छ, योभन्दा पहिले सबैमा प्लस प्लस हामी पढ्यौँ, यो ठाउँमा अहिले मिश्रह्रासमा माइनस पढ्यौँ, अरू सबै सेम सेम तरिका छ। अब अर्को पनि एउटा हिसाब हेरौँ। अब यही हिसाबमा जुन हिसाब दिएको छ त्यही हिसाबमा P बराबर V O बराबर मानौ 8000 नै, VO बराबर 8000, T बराबर 2 वर्ष, R बराबर 10% अनि VT बराबर, अब VT बराबर त निकाल्यो, कति निस्केको थियो? 6480 निस्केको, 6480 निस्केको थियो। तर जे होस् जति रहे पनि के आखिर के फरक पर्छ र? त्यो पनि कति 0.81 मा 8ले 8 1 8, 8 8 64, 64, 6480, 6480, ठिक छ। यो भयो निस्केको। अब यसमध्येमा अघिको मैले के भनेको थिएँ, यसमध्येमा तीनवटा मध्ये कुनै एउटा निकालिदिने, बाँकी राखिदिने। त के हुन्छ? एउटा बाँकी राखिदिने। मानौ अघि आर निकालेको थिएँ र आर निकाल्ने, आर निकाल्ने, ल 6480 आर बराबर निकाल्छौँ। त कसरी निकाल्ने? ठ्याक्कै योभन्दा पहिलेकै सूत्रमा के निकाल्ने त? भिटी बराबर भिओ अनि 1, अब मिश्रह्रास हो नि त माइनस अनि आर बाई 100 को पावरमा टी। अब मान राख्ने, यसको मान कति छ? 6480 बराबर यसको मान 8000 अनि 1 माइनस आरको ठाउँमा 10 को मुनि 100 अनि टीको ठाउँमा अघिकै जस्तो सबै सेम छ नि, 6480 80 बराबर 8000 अनि 1 माइनस 0.01, अब 0.1 यसको पावरमा 2। अब 6480 बराबर 8000 अनि यो के भयो त? घटाउँदा 0.9 भयो, यसको पावर स्क्वायर। 6480 बराबर 8000। ए एउटा त आर त निकाल्नै थियो, आरै राख्ने नि, यसमा मिस्टेक भयो, आर त निकाल्ने थियो म, आर को मुनि 1 माइनस यति छ, 1 माइनस are को मुनि 100 को पावरमा स्क्वायर भयो। अब यसमा त अक्षरहरू छ नि, त्यसैले सबैलाई यता 8000 इन्टु 1 माइनस are by 100 को पावरमा टी बराबर 6480। अब के भयो त? 1 माइनस are by 100 को पावरमा टी बराबर 6480 को मुनि 8000 कति हुँदो रहेछ त? यो लेखौँ 1 माइनस are by 100 को पावरमा टी बराबर यो भाग गरेर कति हुँदो रहेछ? 6480, 6480 डिभाइड 8000, 8000 कति हुँदो रहेछ? 0.81 हुन्छ, 0.81, 0.81 हुन्छ। अब हेरौँ, यो 1 माइनस are by 100 को पावरमा टी छ बराबर यो टी निकाल्नु छ। ए टी त थियो के अरे, टी 2 छ, 2 छ, 2 छ, 2 छ, 2 छ, 2 छ। त यो कति दुई पावर छ नि, त्यसैले गर्दा कतिको पावर 2 राख्दा यति हुन्छ। त्यसको अर्थ भयो रुट गर्दा मिल्छ, रुट गर्दा 0.81 लाई वर्गमूल गर्दा रुट गर्दाखेरि कति हुने रहेछ? 0.9 को स्क्वायर हुन्छ, 0.9 आउँछ। त्यसरी यसको स्क्वायर भयो। अब के गर्ने त? स्क्वायर स्क्वायर माथिको हट्यो, 1 माइनस are by 100 बराबर 0.9। अब आफ्नो आफ्नो साइड माइनस are by 100 बराबर 0.9 माइनस 1, यो 1लाई उता लाग्दा माइनस भयो, और के भयो त? माइनस are by 100 को पावर यो भइगयो। अनि यति घटाउँदाखेरि कति हुन्छ त? 0.9 माइनस 1 कति भयो त? माइनस 0.1, माइनस 0.1। अब माइनस माइनस काट्यो, आर बराबर 0.1 इन्टु 100 कति भयो त? 10%। आर बराबर यही भयो। सेम अघिकै जस्तो चक्रिय वृद्धि जुन छ नि, चक्रिय ब्याज हो, यही सूत्रहरू मैले प्रयोग गरेर एउटै सूत्रबाट सबै निकाल्न सकिन्छ। टी पनि निकाल्न सकियो, भी सुरुको पी निकाल्न सकियो वा भिओ वा पिओ सबै निकाल्न सकिन्छ। भिटी त यही सूत्रमा भइहाल्छ, आर पनि यही सूत्रमा भइहाल्छ, सबैको तरिका एउटै हो। ल, आज म तपाईहरुलाई यो चक्रियको सम्बन्धी सबै कुराहरू सिकाइसकेको छु र यस्तै तरिकाले हिसाबमा आउँछ। अब मलाई लाग्छ तपाईहरुलाई कुनै समस्या हुँदैन। कुनै समस्या भयो भने कमेन्टमा लेखेर पठाउनु होला। तपाईहरु त मलाई लाग्छ च्यानल हेर्नुहुन्न, च्यानल हेरेपछि पो थाहा हुन्छ त। च्यानल हेर्नु, बुझ्नु र कमेन्ट लेख्नु। हस्त।